हिजोका कट्टर शत्रु आजका अभिन्न साझेदार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सत्ता मोहले फेरि एकपटक प्रदेश सरकारहरूलाई अस्थिरताको चक्रव्यूहमा धकेलिदिएको छ। प्रदेश र स्थानीय सरकारको निर्वाचन आउन करिब एक वर्ष मात्रै बाँकी रहँदा विकास र सुशासन भन्दा सत्ता बाँडफाँडलाई प्राथमिकता दिइएको भन्दै यतिबेला जनस्तरदेखि पार्टीभित्रै चौतर्फी आलोचना भइरहेको छ। आखिर प्रदेश सरकार जनताको सेवाका लागि बनेका हुन् कि शीर्ष नेताको सत्ता समीकरण मिलाउने प्रयोगशाला?
हिजोसम्म नाटक र नौटंकी भन्दै एकअर्कालाई सत्य श्राप गर्ने अनि स्वर्ग र नर्क भन्दै विष वमन गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पुनः एकपटक कुर्सीका लागि प्रदेश सरकारमा सहकार्य गरेका छन्। विगतमा एकले अर्कालाई भन्न केही पनि बाँकी नराखेका यी दुई नेता पुनः एकपटक प्रदेश सरकारको सत्तामा भागबण्डा गर्दै सर्वसाधारणदेखि कार्यकर्तालाई आश्चर्यचकित बनाइदिएका छन्।
नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो।
नौटङ्की नै हो यो, नौटङ्की नै हो। एउटा नेताले अन्तर भाषण ठोके, नौटङ्की नै हो।
संघीय सरकारमा भएको सत्ता परिवर्तनको पराकम्पले यति बेला सातै प्रदेशका सरकारहरू धर्मराइरहेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको नयाँ सहकार्यले यति बेला प्रदेशहरूमा हलचल मात्र ल्याएको छैन, यसले आम नागरिकमा राजनीतिक वितृष्णा समेत बढाएको छ। प्रदेश सरकारहरूको आयु केही महिनामा सीमित हुनुले नेपालको संघीयताको मर्ममाथि नै प्रश्न उठिरहेका बेला किन हतार हतार तालमेल र सरकार परिवर्तन भन्ने बहस यति बेला सर्वत्र उठिरहेको छ। प्रदेश सरकारहरूलाई अहिलेको अवस्थामा निरन्तरता दिन सकिने पर्याप्त आधारहरू भए पनि ओली र प्रचण्डको राजनीतिमा प्रदेशहरू प्रयोगशाला बनिरहेका छन्। कुन प्रदेश कुन पार्टीले लिने भन्ने भागबण्डाले गर्दा मुख्यमन्त्रीहरूले आफ्ना नीति र कार्यक्रम लागू गर्न पाएका छैनन्। बजेट कार्यान्वयनको मुखमा सरकार परिवर्तन हुँदा विकास निर्माणका कार्यदेखि वैदेशिक लगानी, द्वारती निकायहरू समेत प्रदेश सरकारको अस्थिरतादेखि हच्किएका छन्। यसअघि पनि प्रदेश सरकारहरूमा पटक पटक सत्ता परिवर्तन भएका थिए। एउटै कार्यकालमा कतिपय प्रदेशले 3 देखि 4 जना मुख्यमन्त्री देखिसकेका छन्। सरकार गठन, समर्थन फिर्ता, विश्वासको मत र पुनः नयाँ गठबन्धन बनाउने क्रमले प्रदेश सरकारको अधिकांश समय राजनीतिक अस्थिरतामै बितेको छ। यसको प्रत्यक्ष असर विकास निर्माण, बजेट कार्यान्वयन र जनताले पाउनुपर्ने आधारभूत सेवामा पर्दै आएको छ। अझ पछिल्लो समय नेकपा र एमाले प्रदेश सरकारमा गरेको सहकार्यमा पार्टीका नेताहरू नै असन्तुष्ट छन्। ओली प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गरेर सहकार्य सुरु गरेसँगै नेकपाका नेताहरूले एमालेसँग सत्ता सहकार्य गर्न भएको सहमतिप्रति असन्तुष्टि जनाएका छन्। 2074 सालमा ओली र प्रचण्डले पार्टी नै एउटै बनाएका थिए, तर दुवै पार्टी अध्यक्ष र दुवै प्रधानमन्त्रीको मोहभन्दा जनताले 2/3 मतले अनुमोदन गरे पनि पार्टी र सरकार भत्किन पुगेको थियो। अहिले जनताका मुद्दाभन्दा पनि प्रदेशको भागबण्डालाई केन्द्रमा राखेर एमाले र नेकपाले गठबन्धन बनाएको छ। यो पनि कहिलेसम्मका लागि हो भन्ने यसै भन्न सकिने अवस्था छैन। सबैभन्दा चिन्ताको कुरा प्रदेश समीकरणमा आएको फेरबदल र दलहरूबीच बढ्दो टकरावका कारण प्रादेशिक राजनीतिक फेरि एकपटक अस्थिरताको चक्रमा प्रवेश गरेको छ।